मेरो ठाउँबाट नदी बग्छ, त्यो नदीले मेरो जग्गा खाइदिन्छ, मलाई बगाउँछ, एउटा धनी भएको पैसा भएको मान्छे आएर बत्ती निकाल्छ, मैले हेर्न पाउँदिनँ। हामीलाई कुरेर बस्छ जनताले। पोलिसी चाहिन्न, नियम चाहिन्न। कर्णाली गरिब भयो भन्छ, यहाँ थानीजी हुनुहुन्छ, कर्णाली गरिब भयो। धौलागिरी जहाँ अक्सिजन पनि छैन, जहाँ रुख पनि छैन, धौलागिरीका मानिस धनी हुने, जहाँ कर्णालीमा जडीबुटी छ, तपाईँलाई नेपालको तिब्बत नदी नली छ, नदी नदी छ, प्राकृतिक स्रोतले सदा सम्पन्न छ, तर त्यहाँका जनताहरूको अङ्ग बलियो होइन, बच्चा बलि महिलाहरूको अङ्ग बलियो हुँदैन, पौष्टिक आहार खान पाएको हुँदैन। त्यसलाई के गर्ने त? तिनी मान्छे किन गाउँमा बसेनन्, किन बाहिर गए? बस भन्दाखेरि तिनलाई केही दिन पर्दैन। कर्णालीका जनतालाई भन्नु पर्यो, ए जनता तिमी त्यहाँ बस, तिमीले बिजुली निकाल्दाका दिन तिमीहरूले 200 500 लाखको हजार लाखको तिमीले सेयर प्राप्त गर्दछौ भन्नु परेन। नेपालगञ्जबाट तिमी टुइनेटरमा तिमीलाई जहाजमा 50%मा हामीले तिमीलाई पुर्याइदिन्छौँ भन्न परेन। तिमी बिरामी भयो भने हामी फेरि औषधि गरिदिन्छौँ भन्न परेन। तिम्रो बच्चालाई बुढा नीलकण्ठ जस्तो स्कुल हामीले कर्णालीमा बनाइदिन्छौँ भन्न परेन। सधैँ भाषण, 34 वर्ष भयो भाषण, नचाहिने कुरा गरिसकेपछि हामीलाई कुट्न आउँदैनन्, यो कुरा बुझ्न पर्दैन। हामीको विरोध गर्दैनन्, हामीलाई बुझ्न पर्दैन। आफ्नो घर ठुलो बनाउन पर्ने, आफ्नो ठुलो घर बनाउन पर्ने, आफू गाडी चढ्न पर्ने, आफ्ना छोराछोरी राम्रो स्कुलमा पढ्न पर्ने, गरिबका साना घर हुने आफ्नो ठुलो घर बनाउने कि गरिबका ठुला घर बनाउने, तिनलाई राम्ररी पढाउने, रोगीलाई औषधि दिने, किसानलाई मलबिउ दिएर आफ्नो घर बनाए आज यो मुलुक कहाँ हुन्थ्यो, केटाकेटी बाहिर जान्थे। त्यसकारण पहिला जनतालाई हेर, भाषणले हुँदैन। यो काङ्ग्रेसलाई बिपीले भनेको त्यही हो। भर्खर स्लाइड पोषणले देखाउनु भयो ती किसान के रहेछ समाजवाद भनेको? समाजवाद भनेका मन्त्री भएका, सचिव भएका ठुला ठुला नेताहरूलाई चाहिँ नि तिनको घर बनाउने हो समाजवाद। गरिबको घर बनाइदेऊ, तिमीलाई स्कुल देऊ, किसानलाई मलबिउ देऊ, तिनलाई बजार देऊ, रोगीलाई औषधि देऊ, दुर्गमलाई चाहिँ सुविधा सम्पन्न बनाइदेऊ, त्यही होइन समाजवाद। समाजवाद त मेरो घर छ, मेरो घर छ, मेरो घरको ठुलो तलामा हेलिकप्टर जानु पर्यो, मेरो घरको ठुलो तलामा गाडी जान पर्यो, मलाई यहाँ औषधि गर्न भएन, तिमीले मलाई विदेश पठाइदेऊ। ल राष्ट्रपति भइसक्यो, प्रधानमन्त्री भइसक्यो, मन्त्री भइसक्यो, सभामुख भइसक्यो, जनतासित केही छैन, ल तँलाई विशिष्टहरूलाई सुविधा बढाउने अरे यस्ता मान्छेलाई राख्छन् मुलुकमा। यो पनि तरिका हो। करेक्सन भयो आफूमा, आफूमा करेक्सन भयो तब तिमी काङ्ग्रेस बन्छौ। सुवर्ण शमशेरले के गर्नुभयो? 16,000 जग्गा जनतालाई दिएर भूमि सुधार लागू गर्नुभयो। आज 4 आना जग्गा खान मन्त्री भएका मान्छे लाग्छन्, यिनलाई हामीले सपोर्ट गरेर मुलुक बन्छ। जनताले के पायो? जनतालाई देऊ, काङ्ग्रेस त्यही हो, जनतालाई दिने काङ्ग्रेस हो भन्ने बनाउनु परेन। यो कुरा हामीले जनतासित गरौँ। अरू फाल्टु कुरा गरेर सङ्घीयता विभाजन के पायो जनताले? त्यही मुख्यमन्त्री भए, मन्त्री भए, अहिले के छ देशको अवस्था? दिनमा कतिजना एक महिनामा केटाकेटीदेखि वृद्धले सुसाइड गर्छन् किन? अहिले यत्रो समाज बिग्रेको, डिभोर्स रेट कति बढेको छ? यो बाँकेमा दिनमा केटाकेटीदेखि वृद्धले कतिजनाले मृत्युवरण गर्छन्, सुसाइड गर्छन्, कतिजनाले डिभोर्स गर्छन्, किन भयो? समाज किन बिग्रँदैछ? यसको बारेमा छलफल गर्दा पर्दैन। न नदीसित जडियो छ। आज राम्रो नेता भए के हुन्थ्यो? आज एउटा चाइनाको राष्ट्रपति माइनको इन्जिनियर भए, उनले चिनलाई कहाँ पुर्याए? चिनलाई कति ठुलो विकास गरे। रसियाको राष्ट्रपति केजरी हो, त्यो केजीबीबाट आए। उनले 84 वर्ष आफ्नो विरोधी अमेरिकालाई संयुक्त राष्ट्रसङ्घमा आफ्नो पक्षमा भोट हालाउने गरे। रसिया अमेरिकाको राष्ट्रपति व्यापारीबाट आए, गोल्डेन कार्ड बाँडेर बस्ने खान छैन, 50 लाख डलर ल्याऊ, तिमी यहाँको नागरिक भएर बसेर भनेर गोल्डेन कार्ड बाँडिरहेको छ। भारतको प्रधानमन्त्रीले विकास पनि गरेका छन्, धर्मसित पनि जोडिएका छन्। अहिले विश्वमा अब पनि असम्भव हुने कुरा कुम्भ मेला गरेर 65 करोड मान्छेलाई जम्मा गरिदिए। हाम्रा नेता अलिअलि बुद्धि हुन्थ्यो भने त्यो कालीगण्डकीको जल प्याक गरेर त्यहाँको शालिग्रामलाई ल्याएर आदित्यसित कुरा गरे भए अरबौँ अरब पैसा यहाँ आउँथ्यो कि आउँथ्यो?
अलिअलि जनताका कुरा गर, अलिअलि सोचको कुरा गर। कति दिन नचाहिने कुरा गर्ने, कति दिन अरूका कुरा गर्ने? मैले के गर्छु भन्ने कुरा म गर्छु, मैले भन्न सक्छु। हे कङ्ग्रेसी साथीहरू, तपाईँ कोही जान पर्दैन, यो पार्टी छोड्न पर्दैन। अब यो हामी कांग्रेस बनाउँछौँ, त्यो बनाउन तपाईँहरूले ठिक ठाउँमा यिनलाई ल्याउनुपर्छ। मैले पढेको थिएँ, अलेक्जेन्डर the great संसारको बादशाह भारतमा आयो। किन आयो भने भारतले मोक्ष प्राप्त गरिदिन्छ भनेर आयो। भारतका महन्तहरूले मोक्ष प्राप्त गरिदिन्छन्, स्वर्ग जान पाइन्छ, जिउँदै स्वर्ग जान पाइन्छ अरे भारतका महन्तहरूले भनेर उनी आए। आइसकेपछि एउटा खोज्दै गए महन्तलाई। उनी साम्राज्य बनाएर राजा हुन, विश्वको राजा मात्रै बन्ने इच्छा थिएन, उनी मोक्ष प्राप्त गर्ने इच्छा थियो। र उनले भने, महन्तलाई खोज्दै जाँदा एउटा रुखको मुनि दारी पालेको एकदम सेतो कपाल भएको वृद्धलाई देख्यो। र उनले भने, हे महन्त भने। महन्तले आँसु खोलेन। हे महन्त भने आँखा खोलेन। तेस्रोचोटि चिच्याएर भने, हे महन्त, म अलेक्जेन्डर the great, संसारको ठुलो बादशाह भने। राजाले थोरै आँखा हेऱ्यो, महन्तले आँखा खोले, आँखा खोलेर यसो हेरे। हेर्दा पनि उसले भने अलेक्जेन्डर ग्रेटले, हे महन्त, मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदेऊ भनेर भने। महन्तले भने, हे अलेक्जेन्डर ग्रेट, विश्वका सम्राट, तपाईँ मूर्ख घोडामाथि चढ्नु भएको छ। पहिला त्यो मूर्ख घोडाबाट जमिनमा झर्नुहोस्, यो जमिनलाई टेक्नुहोस्। आफै मूर्ख छ, त्यो मूर्ख घोडामाथि चढिरहेको छ, झर, तिमीलाई मैले मोक्ष प्राप्त गरिदिने बाटो देखाइदिन्छु भने। अहिले त हाम्रा सबै पैसाको मूर्ख घोडामा, सत्ताको मूर्ख घोडामा, लोभको मूर्ख घोडामा, पारिवारिक लोभको घोडामा बसेका जो नेताहरू छन्, कर्मचारीहरू छन्, यिनी सबैलाई यो जमिनमा झारौँ त, बिपीको समाजवादमा झारौँ, यो मुलुक बन्न सक्छ। न त कहाँबाट बन्छ? बन्न सक्दैन। हामी त पुच्छर हुन्छौँ। मलाई त साथी हो, मैले तपाईँहरूलाई भन्छु, म अहिलेसम्म पुच्छर थिएँ। यसो सोध्दै कसलाई सभापति बनाउने भनेपछि, कसलाई एमपी बनाउने भनेपछि पुच्छरै पुच्छर भइएछ। पुच्छरको काम छ माखा धपाउने मात्रै रहेछ, मुलुक बन्ने। त्यस कारण टाउको बन्नुहोस् त, टाउको बन्नुहोस्, प्रश्न गर्नुहोस्, प्रश्न सोध्नुहोस्, यो के हो भन्दा के हो? जो आउँछ आउँ आउँ नभन्नुहोस्, किन मुलुक बनेन? किन पोषणहरूले यहाँ त्यो बाटो बने? बिपीले भनेको दैलेख जाने भनेको 15 किलोमिटर बाटो अहिलेसम्म किन बनेन? किन नसोध्ने? किन यहाँ किडनीको औषधि हामीले गर्न पाएनौँ, औषधि गर्न सकेनौँ? अरू सबै देशमा किडनीको औषधि ट्रान्सप्लान्ट गर्ने हुन्छ, हामीले किन पाएनौँ? क्यान्सरको औषधि गर्दा हामीले पैसा तिर्न सकेनौँ, यसको व्यवस्था के हुन्छ? हाम्रो बच्चा बच्चीहरू नेपालमा पढेर बाहिर किन जान्छन्? यहाँ त्यही अनुसारको पाठ्यक्रम किन बनाएनौँ? यस्ता प्रश्न सोध्नुहोस् न। हाम्रा नदीहरू कर्णालीमा छन्, ती नदीहरूसित हामीले सेयर हाल्न पाउन पर्यो, गरिबले चाहिँ नि सेयर पाउन पर्यो भनेर प्रश्न गर्ने कि नगर्ने? त्यसै नमस्ते गर्ने, ढोग्ने, जे भने पनि भोट दिने गरेर मुलुक बन्दैन। यति कुरा हो मैले तपाईँहरूलाई भन्नु। त्यो बिपीको कल्पना होइन, त्यो गणेश मान्छीको कल्पना होइन, त्यो कृष्णजीको कल्पना होइन, त्यो सुवर्ण शमशेरको कल्पना होइन, त्यो यहाँको सुशील कोइरालाको कल्पना होइन। हाम्रो कल्पना यो मुलुक बनाउने भन्ने हो। यो मुलुक बनाउनका निम्ति लागेको। त्यो मुलुक कसले बनाउँछ भन्दा नेपाली काङ्ग्रेसले बनाउँछ भनेर लागेको। मलाई लाग्छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यत्र शहीदहरू यति धेरै मारे, यति धेरै दुःख पाए, गोपाल दाई यही हुनुहुन्छ, आँखाले देख्नु भएको छैन, उहाँको सपना हामीले पुरा गर्छौँ। यो वचनबद्धता मैले तपाईँहरूलाई दिन्छु र मुलुक बनाउँछु। मलाई केही लिनु छैन, मलाई ढाँट्नु पनि छैन। बल्ल बल्ल बाँचेर आएको छु। डक्टरलाई सोध्यो, अहिले कान पनि जान थाल्यो, किन यस्तो भयो त? केमिकल खाने, मार्न खोजेँ। बल्ल बल्ल यत्रो दुःख पाउँदा त म बाँचेर आएको छु, अब मलाई किन ढाँट्नु पर्यो? मेरो देश पहिलो हो, मेरा जनता पहिला हुन्, तब मात्र मेरो पार्टी हो, यसो जानुपर्छ। यही त भने होला नि बिपीले, यही त भने होला नि गणेश मान्जीले, यही त भने होला नि सुवर्ण शमशेरले, यही त गृहस्थीविहीन मान्छे सुशील कोइरालाले यही भने होला नि। म सुशील कोइरालासित विजय राईको घरमा त्यो रसीको तेन्द्रोमा, त्यो खाटमा, त्यो रसीको खाटमा दुईजना एउटै कोटको तपाईँलाई कोठामा सुतेका छन्। उहाँले बनाएको संविधान एक थरी मान्छेलाई, एक थरी महिलालाई, एक थरी दलितलाई, एक थरी मुसलमानहरूलाई, एक थरी साधुलाई संसदका मन्त्री बनाउन हो। यो कदापि हामी हुन दिँदैनौँ। यति कुरा हो। यो देश हाम्रो हो, यो देश हाम्रो हो, हामीले बनाउने हो।
यसको नेतृत्व नेपाली कांग्रेसले गर्ने हो। यति कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। कोही पार्टी खोज्न पर्दैन, स्वतन्त्र भन्नुहोस् वा राजा भन्नु, कोही पार्टी खोज्न पर्दैन, हामी बनाउँछौँ। यही तपाईँहरूलाई हामीले वचन दिन चाहन्छौँ। मलाई लाग्छ पोषणले खोजेको पनि यही होला। यिनी दुईचोटि पत्रकारको अध्यक्ष भएर किन यो फर्केर आएछन् न्यु खोज्न, आफ्नै साथीभाइसित झगडा गर्छौँ जस्तो लाग्थ्यो मलाई। आउने बित्तिकै जिल्ला आउने बित्तिकै झगडा हुने, किन आछन् भन्ने जस्तो लाग्थ्यो। प्रविधिसित जोड्न लाग्नु भएछ, मलाई एकदम खुसी लाग्यो, तपाईँलाई धन्यवाद छ। साथीहरू, अब यस्तो समय गइसक्यो, कार्यक्रम ढिलो भइसक्यो, सबै घर घरमा पुग्नुपर्ने छ। त्यस कारणले मैले हजुरहरूसित भेट हुन पाएँ। एकदम हामी यो हो, जसले जतिसुकै गरे पनि हामीसित हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो सम्बन्ध, हाम्रो छिमेक, हाम्रो माटो, हाम्रो पानी, जलसित जोडिएन भने मुलुक बन्न सक्दैन। जोड्न पर्छ, भाषणले मात्रै यो मुलुक बन्न सक्दैन, जोड्न सक्नुपर्छ। हामी गरिब हुने मान्छे चाहिँ होइनौँ। भारतको जस्तो कुम्भ मेला त यो देशमा 100 ठाउँ हुन्छ। पाणिनी यही जन्मेका, पाणिनी यहीका, यो संस्कृत ग्रन्थको तपाईँलाई ग्रामरै पाणिनीले बनाएका, पतञ्जलीले योगा बनाएका, रावण यही तपाईँलाई मेघदीमा जन्मेका,